सगरमाथा विश्वको सर्वोच्च शिखरलाई आरोहण गरेर सफलतापूर्वक आफ्नो पाइला बिसाई काठमाडौँको राजधानी यतिखेर फर्किरहेको अवस्था छ। यतिखेर जुन जन्म दिने जननी आमा डोमा शेर्पा यतिखेर यहाँ हामी माझ हुनुहुन्छ। आफ्नी छोरीले यो सफलताको खुसी आम विश्व सामु जनमासमा बाँड्नु पाउँदाखेरि उहाँले कस्तो गर्व लाग्छ होला, कस्तो महसुस भयो होला, यस विषयमा म उहाँसँग केही सन्दर्भ गाँस्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद। धन्यवाद।
यहाँको छोरीले आज विश्व सामु एउटा इतिहास कायम गर्नुभएको छ, आम नेपालीहरूको इज्जतलाई थाप्नु भएको छ, यहाँलाई कस्तो गर्व लाग्छ?
मलाई धेरै खुसी छ, धेरै खुसी लागेको छ, आत्मादेखि नै खुसी छ। सबैको सहयोगले गर्दाखेरि मेरो छोरीले सगरमाथा चढ्नु सफल भयो। तर बेस क्याम्पमा चढ्दाखेरि अब 2 क्याम्प 3 क्याम्पदेखि फोन लागेन, 3 दिनसम्म कन्ट्याक्ट भएन। धेरै चिसो, मनमा के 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 सम्झेको थियो, आज के खबर आउला भोलि के आउला भन्ने धेरै सम्झेको थियो। सगरमाथा आरोहण गरेर तल बेस क्याम्प आएर फोनमा कन्ट्याक्ट गर्नुभयो, 11:30 रातको 11:30मा पुगेछ। धेरै फोन गरेँ छोरीले, धेरै खुसी लाग्यो, आत्मादेखि खुसी लाग्यो। खुसीलीमा भेर पनि खाएँ धेरै, राति उठेर पनि। पहिला त धेरै चिसो मान्थ्यो, अब भोलि पो के खबर आउँछ कि पर्सि पो के खबर आउँछ कि अब के भयो कि भनेर धेरै चिन्ता थियो। सगरमाथा सफल सक्सेस भएर फर्केर बेस क्याम्प पुग्यो भनेर मैले 11:30 फोन आएछ छोरीले। त्यहाँबाट उठेर फेरि खुसी भएर बेर खाएको,
खुसीले नाच्नुभयो। भनेपछि यो एउटा ज्यानको बाजी छ, जोखिम छ, यो पक्कै पनि सजिलो छैन। यसमा के छोरीको ज्यान यो जोखिममा थियो, तपाईँले के लागेको थियो? छोरी फर्केर आउँछ या आउँदैन के छ तपाईँ निश्चित थियो?
हजुर त्यही धेरै पिर थियो, अब फर्केर आउँछ आउँदैन, धेरै मान्छे मऱ्यो भन्छ, धेरै मान्छे हार्यो भन्छ। तर मेरो छोरी सानो उमेर सक्दैन हो छोडिदियो भनेको होइन, म सक्छु, म इज्जत राख्छु, बाउ आमाको इज्जत राख्छु, म सक्छु, देशको इज्जत राख्छु।
देशको इज्जत राख्छु, देशको इज्जत।
सबैले सहयोग गर्नुभएको छ, सबैले धन्यवाद दिन्छु म। धेरै सबैको सहयोगले चाहिँ मेरो छोरी चढ्नु भएको, नभए धेरै पैसा लाग्छ, धेरै अब धेरै समस्या हुन्छ। धेरै सबैले
सम्पूर्ण सञ्चार माध्यमलाई मेरो धन्यवाद दिन चाहन्छु।
सहयोग पाएर पो मेरो छोरीले नाम कमाउनु भयो, सबैको नाम राखेँ होइन, म धेरै खुसी छु। ऊ समाचार दिने उहाँहरूले नि धन्यवाद, म धेरै खुसी छु। अब
भनेपछि खुसी हुनुहुन्छ, गर्व हुनुहुन्छ, यो नेपालीहरूको सबै खुसीको कुरा हो। अनि के छ, आज दाफुटी शेर्पाले एउटा इतिहास कायम गरेर नाम राखेर आउनु भएको छ। आजको फेरि यो स्वागत पश्चात केही कार्यक्रम राख्नु भएको छैन आज?
आज कार्यक्रम अब उता हुन्छ, यहाँ स्वागत गर्ने अनि उता जाने अनि पिउने, अब खाजा नास्ता सबै हुन्छ, सबैले म सबैले उस गर्छु।
भनेपछि आफ्नो छोरीले यसरी आफ्नो सफल पाइला टेकेको दिन यहाँ खुसीले गदगद भइरहेको अवस्था छ र यहाँ स्वागतको लागि आम लामो दरमा हाम्रो आम जनमानसहरू उभिरहेको देख्छौँ, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले सबैले धन्यवाद दिन चाहन्छु। सबैजना आउनु भएको छ, दाइ सबै बुबा मुमा दिदी बहिनी सबै आउनु भएको छ, धेरै धेरै ठुलो मान्छेहरू पनि आउनु भएको छ, मलाई धेरै खुसी छ। अब मेरो छोरी कहिले भेटौँ जस्तो मलाई लागिरहेछ।
नमस्कार, यहाँलाई पनि आरामै छु।
आरामै हुनुहुन्छ? आज म निकै यहाँ आम जनमानसको अनि यद्यपि यहाँको मुहारमा निकै खुसियालीको लहर देख्छु, एकदमै रमाइलो माहौल छाइरहेको छ। अनि दाफुटी शेर्पाले विश्वको सर्वोच्च शिखर सगरमाथामा आफ्नो सफल पाइला बिसाएर आएको दिन छ आज, यहाँलाई कस्तो लागिरहेछ?
पक्कै पनि यहाँलाई सर्वविदित छ, खुसीले गदगद भइरहेको छु, स्वागत गर्न आतुर छु र यहाँहरूको सद्भाव सहयोग र सबै सम्पूर्ण यहाँहरूको मित्रहरूको सहयोग र सद्भावले नै सफल भएको हो। त्यस कारणले उहाँको यो मेरो छोरीको सफलतासहित राष्ट्रको पनि एउटा सफलता हो, मैले यसरी महसुस गरेको छु। अनि नेपाली महिलाहरूले पनि सगरमाथा शिखर चुम्न सक्छन् र नेपाली महिलाहरू सबैलाई यसलाई जागृत गराउन उत्साह दिन्छन् भन्ने चाहिँ मैले सोचेको छु। धन्यवाद।
भनेपछि यो सानो उमेरमा उहाँले यो एउटा विश्वको यो जोखिमपूर्ण यो कार्य गर्न कसरी अठोट गर्यो होला, यहाँले के जानकारी छ?
पक्कै पनि मलाई पनि जानकारी थियो यो चुनौतीपूर्ण कुराहरू। म पनि यो पर्यटन व्यवसायमा काम गरेको मेरो लगभग 30 वर्षभन्दा बढी अनुभव छ। म पनि अहिले पनि म पर्यटन क्षेत्रमै काम गर्छु। हाम्रै सद्भाव र हामीले जुन यो राष्ट्रलाई सेवा दिएको अनुसार छोरीले पनि साहसिक कदम उठाउनु भयो र मैले यहाँ के पनि भन्यो भने छोरी तिमी जोखिम नमोला भने, तर छोरीले मानेन। मैले यो हरेक यहाँ सम्पूर्ण मित्रहरूलाई पनि सहयोगको सद्भाव राखेर पहिले सहयोग पनि जुटाएँ, अलिअलि सहयोग पनि गरेँ, म आफैले पनि अलिअलि सहयोग गरेँ। अझै पनि अब पुगेन भने म सहयोग गर्नु, मेरो व्यक्तिगत पनि सहयोग गर्नु तयारी थिएँ, तर सबै सहयोग मित्रहरूले सहयोग गर्नुभयो, त्यस कारणले सफल भयो। तर माथि समिटमा जाँदाखेरि 3-4 दिनसम्म हाम्रो सम्पर्क विहीन भयो। हामीले धेरै चिन्तित थियो, हामी रातभरि सुतेनौँ, धेरै सम्पर्कमा फोनको प्रतीक्षामा थियो, तर सफल भएर आएपछि हामी धेरै खुसी लाग्यौँ।
आज यहाँ अन्तर्राष्ट्रिय एउटा हाम्रो डोमेस्टिक एयरपोर्टमा आइसक्नु भएको छ। अब सबै मित्रहरू चाहिँ यहाँ स्वागतको लागि आइसक्नु भएको छ। यहाँलाई हामी खुसी छौँ, सबैलाई धन्यवाद दिन चाहन्छौँ। र यहाँ छोरीको नातिनीको सफलताको लागि स्वागतको लागि गाउँदेखि हजुरआमा पनि आउनुभएको छ, हजुरआमा पनि आउनुभएको छ, यहीँ हुनुहुन्छ। सबै हामी खुसीको क्षण सार्दैछौँ। हजुर, यहाँहरूलाई सबैलाई अब म नै अवगत गराउन चाहन्छु र सम्पूर्ण सञ्चार माध्यमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद,
एकदमै हामीलाई पनि गर्व लागिरहेको छ। यो हामी सबै आम नेपालीको यो गर्वको कुरा हो, यो हामी सबैको खुसीको कुरा हो होइन। यहाँले यो एउटा विश्वमा एउटा कीर्तिमान कायम गरेर छोरी जन्माउनु भएको छ, यो राष्ट्रको गहना विभूतिको जन्म दिनुभएको छ। यो हामी मिडियाको तर्फबाट यहाँलाई पनि मुरी मुरी शुभकामना, धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, यतिखेर हामी त्रिभुवन विमानस्थलको प्रवेशद्वारभित्र रहेका छौँ र यतिखेर हामी माझमा विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर आइसक्नु भएकी दाफोटी शेर्पा हामी माझ हुनुहुन्छ र साथमा उहाँको सहयोगी पासाङ गेल्चन शेर्पा हुनुहुन्छ। यहाँको यात्रा गर्दै हामी अगाडि आइरहेका छौँ। यतिखेर वास्तवमा यो एकदम कठिन र चुनौतीपूर्ण यात्रा हो। यो जो कोहीले गर्न सक्ने पनि होइन। यदि सक्ने भए जो कोही पनि यहाँ जान्थ्यो र गर्थ्यो पनि होला। पक्कै पनि यो जटिलपूर्ण कार्य छ। यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष देखाइरहेका छौँ र उहाँको स्वागत सत्कार गर्नका लागि यतिखेर यहाँ लामबद्ध रूपमा विभिन्न आमजना मानिसको ताती यहाँ देखिन्छ। जनसागर उर्लिएको छ। स्वागत सत्कारका लागि यहाँ विभिन्न किसिमका आम दर्शकहरूको निकै ताती छ। यो दृश्य हामी तपाईँलाई प्रत्यक्ष हाम्रो क्यामेरामा कैद गरेर देखाइरहेका छौँ। पक्कै पनि यो चुनौतीपूर्ण कार्य हो, यो सफलता कार्य हो। यो यसको लागि हामी सबै नेपालीले गर्व गर्नुपर्ने कुरा छ। यो हामी सबैको खुसीको दिन हो आजको दिन। यो गरिमामय यहाँलाई गर्दै यहाँ स्वागतका लागि धेरै मान्छेहरू छ। हामी एकछिन यो दृश्य देखाउँछौँ।
आमाले लगाइसक्नुभयो?
यता मलाई फेस देखाउनुहोस् है, सबै फेस आउनु पर्यो मलाई।
आमाले
यता साइड बस्नुहोस्, साइडमा हो।
आमाले लगाउनु। ल तपाईँलाई बधाई छ।
दुईटा अगाडि बढ्नुहोस् लाइनमा, हजुर लाइनमा बस्नुहोस्, लाइन बस्नुहोस्, लाइनमा। भाइ म अगाडि बढौँ अलि, यता फर्किनु हजुर पनि, यता दर्शकवृन्द, यतिखेर हामी वसन्त ऋतुको प्रहर अनि निकै रमाइलो मौसमको प्रहर, यो खुसियाली अनि त्रिभुवन विमानस्थलको एयरपोर्टको हामी प्रवेश द्वारभित्र आइपुगेका छौँ। यतिखेर हाम्रो आमुन्ने सामुन्ने निकै खुसीको मुहारहरू छर्दै हामी हाम्रो आम दर्शकहरू निकै देखिरहेका छौँ। आज विश्वको सर्वोच्च शिखर सगरमाथाको टुप्पोमा आफ्नो सुन्दर पाइला बिसाएर हामी माझ हामी नेपालीहरूको कीर्तिमान कायम गर्दै उज्जवल नामलाई राख्दै हाम्रो डाभुटी शेर्पा हामी माझ आइसक्नु भएको छ। उहाँको स्वागत गर्नका लागि यहाँ निकै लामबद्ध रूपमा आतुर देखेका छ आम दर्शकहरू। यो पक्कै पनि यो चुनौतीपूर्ण कार्य छ। सफल यात्रा गरेर उहाँले आउनुभएको छ। यो सजिलो छैन, गाह्रो छ। सबै सजिलो भएको भए सबै आम नेपाली यो यात्रा गरेर आउँथ्यो होला। आज यो यस्तै खालको चेली यो धरतीमा जन्मिन कमै हुन्छ। यो यसरी जन्म दिने जननी आमा पनि यहाँ हामी माझ डोमा शेर्पा हुनुहुन्छ। त्यस्तै गरी उहाँलाई यात्रा गर्दै हातेमालो गर्दै यो चुनौलो खुट्किला चढ यात्रा गर्नुहुने उहाँको सहयात्री पासाङ ग्याल्जेन शेर्पा पनि हामी माझ हुनुहुन्छ। उहाँहरू दुवैलाई हामी सबैले अनि राष्ट्रले मुरी मुरी धन्यवाद दिनुपर्ने हुन्छ। हामी सबैको यो खुसियालीको दिन हो, गर्वको दिन हो। आज हामीले यो त्रिभुवन विमानस्थलको यो पोल्टाभित्र रहेर हामीले यो हातमा हात काँधमा काँध यो सुन्दर मुहारहरू जुधिरहँदाखेरि यहाँ यो खुसियाली देख्न पाउँदाखेरि कसको चाहिँ मन खुसी नहोला, कुन नेपालीको मन खुसी नहोला। यो त विश्वको इतिहासको नेपालमा पछिसम्म रहिरहने हाम्रो भावी पुस्ताले देखिरहने यो एउटा हाम्रो गौरवको कुरा हो। यो हामीले हाम्रो मनका कुना कन्द्रामा हामीले यो अभिलेख गरेर राख्नुपर्नेछ र अबको यो कठिनाइ यो यात्रासँगै उहाँले यात्रा पार गरेर नेपाली कफीको प्रवर्धन तथा प्रचारका लागि उहाँ सगरमाथाको टपमा गएर टुप्पोमा गएर हामी आम नेपाली स्वराज रोजगारको शान्तिको सन्देश फैलाएर उहाँ विकुल फुकेर यहाँ हामी माझ आइसक्नु भएको छ। यस्तो कुरा अब पुरुषले मात्र होइन, नेपाली पनि कति साहसी हुँदो रहेछ, कति आँटी हुँदो रहेछ भन्ने कुरा हामी आम नेपाली सिक्नुपर्ने कुरा दिन आएको छ दर्शकवृन्द। आज यतिखेर अब उहाँ दाफुटी शेर्पाले जसरी आफ्नो सुन्दर पाइला बिसाउँदै यो टाकुरीमा, यो टुप्पोमा, यो चुचुरोमा आफ्नो सुन्दर मुहार छर्दै यो खुसियाली साध्दै उहाँले यो आजको दिन यो सुन्दर हराभरा वसन्तको ऋतुको प्रहरलाई छर्लङ्ग पार्दै हामी माझ आइसक्नु भएको छ। यो हामी आम नेपाली सिक्नुपर्ने कुरा छ दर्शकवृन्द, पक्कै पनि। र उहाँले यात्रा गर्दा कुन सङ्घ संस्थाले कसरी सहयोग गरे होला, कसरी चुनौती कति खेप्नुभयो होला, पक्कै पनि यो गाह्रो थियो, अवश्य पनि यो सजिलो थिएन होला, कस्तो के भयो होला, यो कुरा म आज हामी माझ उहाँहरू दुवैजना सहयात्री हुनुहुन्छ, यात्रा गर्दै आउनुभएका कर्मा गेल्जेन शेर्पा अनि दाफुटी शेर्पा, पासाङ गेल्जेन शेर्पा सँगै हुनुहुन्छ। उहाँलाई पनि हामीले धेरै गर्वको कुरा धन्यवाद दिनैपर्छ। यो यात्रा गर्नमा उहाँको धेरै महत्त्वपूर्ण हात छ र यात्रा गर्दा कस्तो के भयो भन्ने विषय म आजको हाम्रो यहाँको नायिका भनौँ, आजको सबै हाम्रो सबैको माझमा मनको डुकडुकी उहाँ हुनुहुन्छ, राष्ट्रको गहना भनेर आउनु भएको छ। म डाफुटी शेर्पासँग केही आफ्नो मनका भनाइहरू केही राख्न चाहन्छु। डाफुटीजी, यहाँलाई स्वागत छ।
Thank you so much. First of all
यहाँ आज यो पक्कै पनि यो चुनौतीपूर्ण कार्य यात्रा गरी आउनु भएको छ, विश्वको सर्वोच्च शिखर सगरमाथा चुमेर आउनु भएको छ। यतिखेर तपाईँको स्वागत सत्कारको लागि आम जनमानस यहाँ लामबद्ध रूपमा उभिरहेको देख्छु, तपाईँलाई कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ मलाई। यति धेरै मान्छेहरूले चाहिँ माया गर्नुहुँदो रहेछ, मेरो लागि चाहिँ यति धेरै टाइम दिएर चाहिँ वेटिङ गरिबस्नुभयो। फर्स्ट अफ अल उहाँहरूलाई सम्पूर्णलाई एकचोटि फेरि पनि धन्यवाद भन्न चाहन्छु। एकदम खुसी लागिरहेको छ।
तपाईँ यतिखेर भर्खरै मलाई लाग्छ, जहाँसम्म लाग्छ भर्खरै वसन्त पार गर्नु, 16 वसन्त पार गर्दै भर्खरै अलिकति उकालो लाग्दै होला। यो सानो कलकलाउँदो उमेरमा तपाईँले यो विश्वको सर्वोच्च शिखर सगरमाथा यो जटिलपूर्ण यो जोखिमपूर्ण कार्य गर्छु भन्ने कसरी अठोट गर्नुभयो?
शेर्पा भएको नाताले सानैदेखिको मेरो एउटा सपना थियो। त्यो सपनालाई कसरी अगाडि बढाउने भन्ने चाहिँ जब मैले काम गर्न थालेँ, काम गर्दै जाँदाखेरि चाहिँ बिस्तार बिस्तार मलाई सगरमाथा चढेर नै मैले अगाडि बढाउनु पर्छ भन्ने एउटा ममा एउटा सपना जस्तै भएको थियो। त्यो सपना पुरा गर्न चाहिँ मैले चाहिँ सगरमाथा आरोहण नै सुरुवात गरेँ।
यो पक्कै पनि सजिलो कार्य छैन, जटिलपूर्ण कार्य छ। सजिलो भइदिएको भए आम नेपाली तमामले यो यात्रा गर्थ्यो होला। तपाईँले यसरी यात्रा गरिरहँदाखेरि आफ्नो जिन्दगी, म अब मेरो जिन्दगी यही नै, पक्कै पनि फेरि जुन ठाउँमा मैले पाइला छ त्यो ठाउँमा आएर फेरि पाइला टेक्न पाउँछु भन्ने तपाईँले कल्पना गर्नु भएको थियो कि थिएन?
जब म सगरमाथाको टुप्पोमा पुगेँ त्यतिसम्म मलाई एकदम खुसी थियो। जब मैले सगरमाथा आरोहण गरिसकेको 5-10 मिनटपछि चाहिँ हामी ब्याक हुँदाखेरि एकदम वेदर ब्याड भएको थियो। त्यो सिचुएसनमा चाहिँ मैले सायद हामीलाई नै भगवान्ले चाहिँ लग्नलाई यस्तो वेदर भएको होला भन्ने फिल भएको थियो। सायद म बाँच्दिनँ थिएँ भन्ने पनि मलाई एउटा महसुस भएको थियो त्यो टाइममा चाहिँ।
अनि तपाईँ यो यतिखेर यात्रा गरी आउनु भएको छ, तपाईँ मुख्य रूपमा के नारा के सन्देश बोकेर तपाईँ विश्वको सर्वोच्च शिखर सगरमाथा टपमा के नारा लिएर जानुभएको थियो, त यो पनि आम दर्शकलाई प्रश्न पारिदिनुहोस् न त।
म चाहिँ एउटा युथ भएको हिसाबले गर्दाखेरि हाम्रो सगरमाथा हाम्रो गौरव, कृषि विकासमा हाम्रो पौरख, हाम्रो कृषि प्रधान देशमा नै हामीले केही गर्नुपर्छ, हामी जस्तो युथहरू चाहिँ विदेश छैन स्वदेशमै केही गर्नुपर्छ भन्ने सन्देश दिनको लागि चाहिँ मैले विश्वकै पहिलो बारिस्ताको रूपमा चाहिँ मैले सगरमाथा आरोहण गरेँ।
यहाँले यो यात्रा सँगसँगै अलिकति बारिष्ठ भन्ने शब्द जोडिरहँदाखेरि आम दर्शक अलिक भ्रममा होला, यो बारिष्ठ भन्ने शब्द चाहिँ के होला, यो अलिकति यहाँले प्रश्न पारिदिए अझ राम्रो हुन्थ्यो हामीलाई।
बारिस्ता भनेको चाहिँ एज अ कफी मेकिङ पर्सनलाई चाहिँ हामीले बारिस्ता भनिन्छौँ। सो कफी मात्रै होइन कि हामीले चिया बनाउनेदेखि लिएर चाहिँ नन अल्कोहलिक बेभरेज जति पनि प्रिपेयर गर्नेलाई व्यक्तिलाई चाहिँ हामी बारिस्ता भनिन्छौँ। खासै त्यो कफी बनाउने व्यक्ति चाहिँ हजारौँ हुनुहुन्छ, तर पनि हाई अल्टिच्युडमा गएर चाहिँ कफी बनाउने व्यक्तिमा चाहिँ पहिलो व्यक्ति नै म हुन्छु भन्ने सोचेर चाहिँ मैले सगरमाथा आरोहण गरेँ।
Okay, I don't think so. दर्शकवृन्द, पक्कै पनि यो एउटा कफी बनाउन विज्ञ मान्छेलाई बारिस्थ भन्दो रहेछ होइन। यो उहाँ समूहले आफैले प्रश्न पारिसक्नु भएको छ। पक्कै पनि धेरै मैले उहाँको न्युजहरू पनि लेखेको छु, धेरै उहाँसँग अन्तर्वार्ता लिएको छु। मैले उहाँ टपमा लिइरहँदाखेरि म उहाँसँग अपडेटमा बसिरहेँ। यात्रा पक्कै पनि गरी आउनु भएको छ। अनि यो सँगसँगै अब दाफुटीजी, अब यहाँले सुन्दर पाइला बिसाउनु भएको छ, अब यहाँले अबको दिनमा के कस्तो भावी योजना के के छ यहाँको?
फर्स्ट अफ अल अहिले म खुसीको माहौलमा छु भनौँ न होइन। केही समयपछि चाहिँ मैले आफ्नो बारिस्ता पेसालाई नै अगाडि बढाएर चाहिँ हामी जस्तो युथहरूको लागि चाहिँ फर इक्जाम्पल मैले केही राम्रो काम गरेर चाहिँ मभन्दा पछिको युवाहरूलाई चाहिँ केही न केही इक्जाम्पल दिन चाहन्छु मैले राम्रो काम गरेर। हजुर।
अनि तपाईँले यसरी सफलताको शिखर चुमेर आज आइरहँदाखेरि पक्कै पनि एक्लै त गाह्रो हुन्छ, तपाईँले अरूको साथ सहयोग त पक्कै पनि चाहिन्छ होला सहयात्रिक रूपमा। अनि तपाईँको माझमा यतिखेर तपाईँले यात्रा सफल हुनुको पछाडि बढीभन्दा बढी कसलाई चाहिँ स्मरण गर्न चाहनुहुन्छ, कसलाई बढी सम्झन चाहनुहुन्छ?
फर्स्ट अफ अल मसँगै मेरो यात्रालाई लगभग हामी त्यस्तै मोर देन 1 मन्थ भइसक्यो हामी यहाँ काठमाडौँबाट हिँडेको। त्यसमा साथ सहयोग दिनुहुने मसँगै हुनुहुन्छ उहाँ पासाङ गेल्जेन शेर्पा। उहाँ चाहिँ एकदम राम्रो, अब भनौँ न उहाँ बिनाको सफल चाहिँ हुने थिएन त्यो सिचुएसनमा। जति पनि हाम्रो वेदर कन्डिसन ठिक थिएन त्यो टाइममा हामी आफैभित्र नै आफू बाँच्न नसक्ने सिचुएसनमा पनि उहाँले बचाएर चाहिँ हामी बेस क्याम्पसम्म ल्याउनु भयो। उहाँलाई चाहिँ एकदम थ्याङ्कफुल भन्न चाहन्छु र उहाँलाई चाहिँ म चाहिँ मेरो लाइफको भगवान् नै सम्झिन चाहन्छु।
भनेपछि यहाँले अग्रिम अन्तर्वार्तामा हाम्रो कलाखबर टेलिभिजनसँग यहाँले भन्नुभएको थियो, यो सगरमाथा चढ्नु भनेको पुनर्जन्म लिनु रहेछ भन्नुभएको थियो। यहाँले पक्कै यो भनिरहँदाखेरि अबको दिनमा फेरि सगरमाथा फेरि चढ्न आउँछु भन्ने अठोट गर्नुभएको चाहिँ छैन?
Let's see, अब त्यो सिचुएसनमा कस्तो हुँदो रहेछ भन्दाखेरि जुन अप्ठ्यारो सिचुएसन आउँदाखेरि चाहिँ म किन आएँ होला भन्ने पनि हुँदो रहेछ। पटक पटक हामी चाहिँ मरेको महसुस गरेर पनि फेरि म जन्मेँ जस्तो टाइपको पनि महसुस हुँदो रहेछ। इफ भगवान्ले फेरि पनि चान्स दिनुभयो भने अवश्य म फेरि पनि सफल गर्नेछु अथवा जाने अठोट लिनेछु।
अलिकति यहाँले यो यात्रा गर्दाखेरि एउटा लागतको कुरा आउँछ, अलिकति यहाँले यो यात्रा गर्दाखेरि आम कुनै व्यक्ति सङ्घ संस्थाले कति सहयोग गरेर कति लागत लाग्यो त्यो अलिकति भन्न मिल्छ यहाँले?
मिल्छ। जति पनि मैले मेरो अभियानको लागि चाहिँ सङ्घ संस्थाभन्दा पनि प्राय सबैजनाले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ साथ सहयोग गर्नुभएको छ। कुनै पनि सङ्घ संस्थाले चाहिँ हामीलाई खासै त्यस्तो सपोर्ट गर्नुभएको छैन। प्राय सबैजना चिनेको आफन्त अथवा साथीभाइ, फेसबुक फ्रेन्ड अनि जति पनि बाहिर हुनुहुन्छ समाजसेवीमा लाग्नु भएको छ उहाँहरूले चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ सहयोग गर्नुभएको छ। सङ्घ संस्थाले चाहिँ कुनै पनि सङ्घ संस्थाले खासै सपोर्ट गर्नुभएको छैन।
ओके, तपाईँले ती सहयोगी व्यक्तिहरूलाई तपाईँले आम हृदयदेखि के भन्न चाहनुहुन्छ?
यात्रा सफल भएको छ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ सहयोग, तपाईँहरूको नैतिक बौद्धिक सम्पूर्णले सहयोग नगर्नु भएको भए सायद मेरो यात्रा सुरु हुने थिएन होला। सम्पूर्णलाई के भन्न चाहन्छु भने धेरै थोरै जति पनि सहयोग गर्नुहुने व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद। आजको यो खुसीको माहौलमा सबैजना जति पनि सपोर्ट गर्नुभएको व्यक्तिहरूलाई चाहिँ मिस गरेको छु भन्न चाहन्छु। Thank you so much.
Okay, so Pasang Gelje शेर्पाज्यू पनि हामी माझ हुनुहुन्छ। उहाँ दाफुटी शेर्पाको वरिष्ठ, उहाँको भनौँ उहाँको सहयात्रा यात्री भनौँ न, उहाँलाई यो खुट्किला चढ्नसम्म सिकाउने, पाइला उचालिदिने व्यक्ति नै उहाँ हुनुहुन्छ। यस विषयमा म उहाँसँग पनि केही मनका खुल्दुली मेटाउन चाहन्छु। यतिखेर पासाङजी, स्वागत छ यहाँलाई।
धन्यवाद हजुरलाई,
यहाँ यो चुनौतीपूर्ण यात्रा गरेर आउनुभएको छ, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ।
तपाईँले यतिखेर यो हामी माझ आम जनमानसकोमा उभिरहँदाखेरि दाफुटी शेर्पाजीले भन्नु भइसक्नु भएको छ, उहाँ नभइदिएको भए मैले मेरो जिन्दगी सायद अब मैले त्यही नै बुल्थेँ होला, म यो ठाउँमा आइपुग्दैन थिएँ होला भन्नुभएको छ। के भन्नुहुन्छ?
फर्स्ट अफ अल म अहिलेसम्म एभरेस्ट 3 चोटि चढेको छु मैले अहिलेसम्म। म अरू हिमालहरू पनि चढेको छु। अनि त्यस्तै थियो, एकदम अप्ठ्यारो थियो, गाह्रो सिचुएसन थियो, आफ्नो लाइफ पनि बचाउन गाह्रो थियो त्यस्तो ठाउँमा। तर मैले मेरो मनबाट के भयो भने हाम्रो नेपाली चेली एकजना मैले एउटा जिम्मेवारी बोकेर आएको छु, त्यही कारणले मैले उहाँलाई जसरी पनि उहाँको लाइफ सेभ गर्नुपर्ने पर्छ भनेर मैले उहाँलाई राम्रो गरी राम्रो तरिकाले मैले काठमाडौँसम्म पुऱ्याएको छु।
तपाईँले यो महिला चेली भनौँ न, यो महिला नेतृत्व गर्नुभएको पहिलोचोटि अथवा दोस्रोचोटि तेस्रोचोटि के हो यो?
म नेपाली चेलीसँग फर्स्ट टाइमै हो, फर्स्ट टाइममा। अनि मैले विदेशीसँग चढेको छु अहिलेसम्म, तर फर्स्ट टाइम भयो नेपाली चेलीसँग चढेको।
भनेपछि यहाँले पहिलोचोटिमा नै आम नेपाली महिला चेलीले विश्वको सर्वोच्च शिखर सगरमाथाको टाकुरोमा आफ्नो पाइला बिसाउन सफल पाउँदाखेरि यहाँले कस्तो भइरहेछ?
मलाई एकदम खुसी लागेको छ। पहिलो सुरु यो फर्स्ट बारिस्ता एक्सपिडिसनमा जानु पाउँदा एकदम खुसी लागेको छु। अनि दा बुटीसँग यसरी काम गर्नु पाएँ हिमालमा सँगै टुगेदर, आफ्नो एकदम सजिलो भएको थियो। एकदम डह्रो छ उहाँ, एकदम खुसी लाग्यो है। त्यस्तै वेदर बिग्रियो पनि त्यस्तै खराब मान्छे, धेरै मान्छे मऱ्यो, धेरै मान्छे स्नो ब्लाइन्ड फ्रोस्ट बाइट भयो, कुनै मान्छे हरायो, कुनै मान्छे त्यतै मऱ्यो होइन। तर त्यही पनि हामी दुईजना एकदम सफल भएर सक्सेस भएर केही घाउचोट नभइकन यहाँ आइपुग्दा धेरै खुसी लागेको छ।
तपाईँको यात्रा अवधिभर के छ, त्यहाँ के माहौल के थियो, त्यहाँको मौसम वेदर कन्डिसन कस्तो थियो? पक्कै पनि अब चुनौती थियो र गाह्रो थियो, त्यस्तो तपाईँले कुनै बाधा विघ्न त आएको थियो कि थिएन?
एकदम गाह्रो थियो, एकदम वेदर बिग्रेको थियो, एकदम 24 घन्टा वेदर बिग्रेको थियो। अरूले मान्छेले सोचेछ हामी सबै मऱ्यो भन्ने सोचेछ है, तर हामी के भने स्नो ब्लाइन्ड भयो, पुरा आँखा हिउँले खाइदियो होइन। त्यही पनि हामीले अब त्यस्तो ठाउँबाट त्यस्तो सिचुएसनबाट हामी दुईजना बचेर आएकोमा एकदम खुसी लागिरहेको छ।
हामी यतिखेर धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामी कुनै व्यक्तिको, कुनै परिवारको, कुनै सदस्यको खुसी मात्र नभएर आम विश्वको, आम जनमानसको, यो सबैको राष्ट्रको एउटा खुसियालीको कुरा दिन छ, खुसियालीको कुरा हो, दिन हो। र यसमा हामी पनि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। यहाँहरूको यात्रा चाहिँ सफल भयो, अबको दिनमा पनि यहाँहरूको यात्रा खुट्किला यस्तै सहकार्य गरेर हातेमालो गरेर यात्रा अगाडि बढ्न सफल रहन्। तपाईँ दुवैजना सेलिब्रेटीलाई हामी मिडियाको तर्फबाट पनि यहाँलाई मुरी मुरी शुभकामना अनि धन्यवाद।
Thank you so much.
धेरै धेरै धन्यवाद।